पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वप सःको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्योङ्गजु लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा आउँदै गरेको बिस्का जात्राको उपलक्ष्यमा भक्तपुर नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षहरूले दिनुभएको शुभकामना तथा वडाका जात्रा विवरण सम्बन्धी सन्देश सुन्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुरको ऐतिहासिक बिस्का जात्रा आउँदो शुक्रबार चैत्र 27 गतेबाट सुरु हुन गइरहेको छ। भक्तपुरमा मनाइने बिस्का जात्रा नेपालको प्राचीन तथा महत्त्वपूर्ण सांस्कृतिक पर्वमध्ये एक हो। यो जात्रा प्रत्येक वर्ष वैशाख महिनामा नयाँ वर्षको अवसरमा 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइन्छ। जात्राको मुख्य आकर्षण भैरवनाथ र भद्रकालीको रथयात्रा हो, जसलाई भक्तपुरका माथिल्लो र तल्लो टोलका बासिन्दाले तानेर शक्ति प्रदर्शन गर्छन्। यसका साथै योसिङदेउका रूपमा अग्लो काठको खम्बा ठड्याउने र ढाल्ने परम्पराले पनि विशेष महत्व राख्छ, जसले असत्यमाथि सत्यको विजय र नयाँ वर्षको स्वागतको प्रतीक दिन्छ। यो जात्रा मल्लकालदेखि चलिआएको मानिन्छ र नेवार समुदायको संस्कृति, परम्परा र सामाजिक एकताको उत्कृष्ट उदाहरण हो, जसले स्थानीय मात्र नभई स्वदेशी तथा विदेशी पर्यटकहरूलाई पनि आकर्षित गर्दछ। बिस्का जात्रा हाम्रो गौरव हो। अतः यस जात्रालाई सभ्य र भव्य रूपमा अगाडि बढाउन र शान्तिपूर्ण बनाउन अत्यन्त जरुरी छ। यसका लागि सुरक्षा व्यवस्थापन कडा बनाउने, भिड नियन्त्रण गर्ने, मदिरा सेवनलाई नियन्त्रण गर्ने र सहभागीहरूलाई अनुशासित बनाउन अत्यन्त आवश्यक हुन्छ। साथै रथ चल्ने मार्गको पूर्वाधार सुधार, तार तथा अवरोध हटाउने, स्वास्थ्य सेवा तथा आपतकालीन उद्धार टोली तयारी अवस्थामा राख्ने र सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ। भक्तपुर नगरपालिकाले यी सबै पक्षलाई ध्यानमा राख्दै प्रहरी, गुठी संस्थान, स्थानीय क्लब र स्वयंसेवकहरूसँग समन्वय गरेर सुरक्षा व्यवस्था मजबुत बनाउने, सीसीटीभी जडान गर्ने, एम्बुलेन्स र दमकल तयारी अवस्थामा राख्ने र जात्रा अवधिभर मदिरा पसल नियन्त्रण गर्ने जस्ता उपायहरू अपनाउँदै आएको छ। साथै सांस्कृतिक सम्पदाको संरक्षण र परम्परागत विधि अनुसार जात्रा सञ्चालन गर्न विशेष नीति तथा कार्यक्रमहरू लागू गरिएको छ, जसले बिस्का जात्रालाई अझ व्यवस्थित, सुरक्षित र आकर्षक बनाउने काम गरिरहेको छ। यसै सेरोफेरोमा रहेर आउँदै गरेको बिस्का जात्राको उपलक्ष्यमा भक्तपुर नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरूले दिनुभएको शुभकामना सन्देश सुनौं कार्यक्रमको अबको प्रस्तुतिमा।
नयाँ वर्ष 2083 सालको बिस्का जात्राको अवसरमा वडावासी, नगरवासी लगायत सम्पूर्णलाई भक्तपुर नगरपालिका वडा नम्बर 1 वडा कार्यालयको तर्फबाट र भक्तपुर नगरपालिकाद्वारा गठित युवा तथा खेलकुद समितिको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो बिस्का जात्रा 9 दिन 8 रात मनाइने जात्रा हो। यसमा सबैको साथ र सहयोग हुनेछ। र साथसाथै भक्तपुर नगरपालिका वडा नम्बर 1 मा खासै बिस्का जात्राको अवसरमा टोल टोलमा मनाइने जात्राहरू मध्ये वडा नम्बर 1 मा खासै त्यस्तो जात्रा त छैन, तैपनि भक्तपुर नगरपालिका वडा नम्बर 1 मा जुन अवस्थित चोङ्गा गणेशमा रहेको चोङ्गा गणेशलाई स्थानीय गुठी, डाफा, भजन र टिम क्लबहरूको साथ र सहयोगमा मनाउँदै आएको जात्रालाई यस वर्ष पनि वडावासीहरू सहभागी हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र 4 गते देवसोमबेगु दिनको लागि सल्लाहगारीबाट ल्याएर वडा नम्बर 2 को पार्टीमा राखी विभिन्न वडा वडा गल्ली गल्लीमा यसरी नगर वडामा वडा परिक्रमा गराई वडा नम्बर 2 को जुन पार्टीमा राखी देवसोमबेउ दिन यसरी पूजाआजा गर्ने चलन चल्ती रहँदै आएको छ। त्यसमा पनि सबैको साथ र सहयोग हुनेछ। र विशेष गरी जुन सल्लाहगारी अथवा चोङ्गा गणेश स्थानबाट यो बिस्के जात्रा सुरु गर्नको लागि जुजुयागु तर्व लिएर आउने जुन 27 गते देव कुवँ विजयको दिन अगाडि 26 गते लिएर आउने चलन छ। त्यो चलनलाई जुन स्थानीयहरू वडाका वडावासीहरूले चासो लिएका छन् यस वर्ष र चोङ्गा गणेशबाट ल्याएर जुन जुजुया तर्व तलेजुमा लगी भोलिपल्ट अथवा देव कुवँ विजय समयमा त्यो जुजुको तरवार खटमा राखेर अथवा भैरवको रथमा राखेर यसरी जात्रा सुरु गर्ने गरिन्छ। र साथै भक्तपुर नगरपालिकाले 27 गते बिहान शुभकामना र्याली गर्दैछ। शुभकामना र्यालीमा वडा नम्बर 1, 2, 3, 4 र 5 वडा, वडा नम्बर 1 दुधपाटीबाट र्याली सुरु गरी टौमाडीमा पुगेर शुभकामना आदान प्रदान कार्यक्रम हुनेछ भने वडा नम्बर 6, 7, 8, 9 र 10 सूर्यमाडीमा भेला भएर तौमाडीमा शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्ण जात्रा प्रेमी नगरवासी उपस्थितिको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। र यो समयमा जुन जात्रालाई भव्य र सभ्य रूपमा मनाउन सबै नगरवासीहरूले, खेलाडी साथीहरूले आफ्नो क्षेत्र ठाउँमा सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ पुनः एकचोटि 2083 साल को बिस्का जात्रा र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सबभन्दा पहिला म नयाँ वर्ष 2083 को अवसरमा र बिस्का जात्राको अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय नै हाम्रा अग्रजहरूले भक्तपुर नगरलाई अगाडि बढाउनको निम्ति शिक्षा, स्वास्थ्य, सम्पदालाई विशेष प्राथमिकता दिँदै विकास निर्माणलाई अगाडि बढाइरहेको छ। हामीले पनि उपभोक्ता समितिको मार्फतबाट विकास निर्माणको कामलाई अगाडि बढाइरहेका छौँ र हाम्रो वडामा विभिन्न विकास निर्माणमा उपभोक्ता समितिमा बसेर काम गर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जो निस्वार्थ रूपमा दिनरात नभई खट्नुभएको छ, उहाँहरू सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नयाँ वर्ष 2083 र बिस्का जात्राको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु र सुस्वास्थ्यको कामना पनि व्यक्त गर्न चाहन्छु। निश्चय पनि यस बिस्का जात्राको अवसरमा भक्तपुर नगर वडा नम्बर 2 मा इन्द्रायणी जात्रा र बालाखु गणेश जात्रा पनि हुने गर्दछ। त्यसकारण इन्द्रायणी जात्रा र बालाखु गणेश जात्रालाई पनि व्यवस्थित रूपमा सञ्चालन गर्नको निम्ति सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र यस बिस्का जात्राको अवसरमा भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित विभिन्न टिम क्लब, विभिन्न सहकारी संस्थाहरूले आफ्नो वरिपरि सफाई गतिविधिलाई पनि अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु। निश्चय पनि भक्तपुर नगरपालिका वडा नम्बर 2 मा हामीले जनताको चाहना अनुसार, जनताको सुझाव अनुसार विभिन्न ठाउँमा हामीले ढुङ्गा छाप्ने काम गरिरहेका छौँ। त्यस्तै ढुङ्गेधारा मर्मत गरिरहेका छौँ, देउछे पुनर्निर्माण गरिरहेका छौँ र विभिन्न फल्चाहरू पनि पुनर्निर्माण गरिरहेका छौँ भने कति यो सम्पन्न भइसकेको छ भने कति अहिले चालु अवस्थामा छ र म यो कार्यलाई अझ छिटोभन्दा छिटो सम्पन्न गर्नको निम्ति उपभोक्ताका साथीहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। भक्तपुर नगरपालिका वडा नम्बर 2 भक्तपुर नगरपालिकाले आयोजना गरेको देको मिवा इतापाके जग्गा एकीकरण आयोजना अन्तर्गत पर्ने वडा हो। निश्चय पनि यस वडामा रहेको डेको मिवा इतापाके जग्गा एकीकरण आयोजनामा टेवा पर्खाल अहिले 85% सम्पन्न भइसकेको छ भने थल निकास 65% र ग्राभेलिङ कार्य 20% सम्पन्न भइसकेको छ र त्यहाँको विभिन्न विकास निर्माणमा उपभोक्ता समितिमा बसेर काम गर्नुभएका साथीहरूलाई म नयाँ वर्षको अवसरमा, बिस्का जात्राको अवसरमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु र आफ्नो विकास निर्माणको कार्यलाई अझ छिटोभन्दा छिटो गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र देकोमिबा इटापाके जग्गा एकीकरणको कुरा गर्नुपर्दा त्यहाँ अहिले पनि प्लानिङले दिएको जग्गा अनुसार यहाँहरूले उपभोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा फेरि एकचोटि नयाँ वर्ष 2083 र बिस्का जात्राको अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै यस वडामा हुने इन्द्रायणी जात्रा र बालाको गणेश जात्रालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति यहाँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिँदै म यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।
सर्वप्रथम म वडावासी, नगरवासी र देशवासीमा यो बिस्का जात्राको अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नयाँ वर्ष बिस्का जात्राको। र अब हाम्रो भक्तपुरमा 9 दिन, 8 रात 9 दिन चल्ने यो जात्रा हामीले सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि सम्पूर्ण टोलवासी, डाफा भजन, बाजागाजा र सम्पूर्ण जनताको साथ र सहयोग आवश्यक छ र आफ्नो क्षेत्रको जात्रा पर्वलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि टोलवासीहरूले सहयोग गर्नुहुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र यो बिस्का जात्राको अवसरमा धेरैजसो फोहोरहरू बाहिर निस्किने भएको हुनाले जथाभावी फोहोर नगर्नु, नफाल्नु र सभ्य रूपमा हामीले जात्रालाई सम्पन्न गर्ने र आफ्नो ठाउँलाई पनि सरसफाइ गर्नेतिर ध्यान दिनुहुनेछ भन्ने म आशा राख्न चाहन्छु। यो बिस्का जात्राको अवसरमा हाम्रो 3 नम्बर वडाभित्र इन्द्रायणीको जात्रा र बाराहीको जात्रा हुनेछ। मुख्य गरी 30 गते हाम्रो इन्द्रायणीको जात्रामा बिहान साँझतिर देउता पीठमा लगेर बोका बलि दिई पूजापाठ गरी र त्यसपछि लिङ्गो लेसिन्ज्यो यता उठाइन्छ र भोलितिर यता पीठबाट इन्द्रायणी देउता माथि खौमामा ल्याएर त्यहाँ पूजापाठ गरी साँझतिर लिङ्गो लेसिन्ज्यो ढाल्ने बेला हाम्रो इन्द्रायणीको प्रसाद नलगिकन, त्यसमा नचढाइकन लेसिन्ज्यो ढाल्न हुँदैन भन्ने कहावत छ। यही हिसाबले लेसिन्ज्यो ढालिसकेपछि फेरि इन्द्रायणीको लागामा, इलाकामा टिप्पा जात्रा गरिन्छ। त्यसै गरी बाराहीको जात्रा पनि 29 गते माथिको देउता पुल क्रस गरेर, पुल पार गरेर चाहिँ पीठमा लिन्छ। त्यसै गरी 30 गते खोला तरेर लगिन्छ र पूजापाठ गरी 30 गते नै फेरि लिङ्गो ढालिसकेपछि माथि टोलमा, इलाकामा टिप्पा जात्रा गरिन्छ र 1 गते फेरि हाम्रो 8-9 बजीतिर पीठबाट बाराही देउता माथि ल्याएर न्हेसट्टो परिक्रमा गरेर बाराहीको जात्रा पनि यसरी सम्पन्न गरिन्छ। अत यी जात्राहरूमा सम्पूर्ण टोलवासी, नगरवासीहरूले सहयोग गरेर अगाडि बढाउने नै छ भन्ने मलाई लाग्छ। र हाम्रो यो 3 नम्बर वडामा विशेष गरी अहिले सम्पदाहरू पुनर्निर्माण गर्ने क्रममा ठन्थु दरबार पुनर्निर्माण भइरहेको छ, पाँछे पुनर्निर्माण भइरहेको छ, त्यसै गरी मङ्गलतीर्थ स्नानस्थल पुनर्निर्माण भइरहेको छ।
नासमना डबली मर्मतको लागि तयारी भइरहेको छ। स्काउट कार्यालय भवन बनाइसकेको छ। त्यसै गरी जिल्ला प्रशासन कार्यालयमा ढुङ्गा छपाई, त्यसै गरी वडाको विभिन्न क्षेत्र चोकमा ढुङ्गा छपाई कार्यहरू र ढुङ्गेधारा मर्मतहरू ती कामहरू चाहिँ भइरहेको छ। र हामीले यी कामहरू सम्पूर्ण वडावासीहरूको, नगरवासीहरूको एक आपसको हातेमालोले नै हामी अगाडि बढाइरहेका छौँ। र यो इन्द्रायणी देउछे मर्मत गर्नको लागि पनि टोलवासीहरूले लगभग लगभग 55 लाख जति आर्थिक सहयोग जुटाउनु भएको थियो। यसै नै जनताको सहयोगबाट, आर्थिक सहयोगबाट, भौतिक सहयोगबाट, नैतिक सहयोगबाट हामीले यी कामहरू अगाडि बढाइरहेका छौँ। टोलवासीहरूले उपरा समितिमा बसेर उहाँले योगदान गरिरहनु भएको छ। यसरी नै हामीले भक्तपुरको कला संस्कृतिलाई जोगाउनको लागि हामी जनतासँग हातेमालो गरी अगाडि बढिरहेका छौँ। र यी हाम्रा यस्ता कला संस्कृति हाम्रो पहिचान हो। ती कला संस्कृतिलाई जोगाउनु हाम्रो कर्तव्य हो। यसकारण यी कला संस्कृति पर्वहरूलाई, चाडपर्वलाई जोगाउनको लागि भविष्यमा पनि नेपाली जनताको, टोलवासीहरूको साथ र सहयोग गर्ने आशा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
आउँदै गरेको 2082-83 को बिस्काः जात्रा, बिस्काः जात्रा मल्लकालीन समयदेखि नै चलाउँदै आइरहेको जात्रा हो। यस जात्रामा भव्य, सभ्य, सुसांस्कृतिक रूपले र हर्षोल्लासमय रूपमा मनाउनको निमित्त भक्तपुर नगरपालिका वडा नम्बर 4 म उपेन्द्र सुवाल र जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरूको तर्फबाट जात्राको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस वर्ष चैतको 27 गतेदेखि द्यः क्वं बिज्यायेगु भैरवको जात्रा सुरु हुँदैछ। 27 गते तौमारीबाट द्यः क्वं बिज्याये गरेर अथवा रथ चाहिँ तल ताने, तलमाथि तानिसकेपछि गहइतिमा ठाटे लाकेगु त्यहाँ पुगेपछि भैरवलाई रथबाट निकाली चप्पा टोमा विराजमान गराइन्छ। 28 गते शून्य भन्ने चलन छ। 29 गते स्याको ट्याको राँगोको बलि दिई 29 गते भजनको गुठीको मान्छेहरूलाई 8-8 टुक्रा छुयाला दिइन्छ भने भजनभन्दा बाहिरकोलाई 4-4 टुक्रा भक्तजनहरूलाई त्यो स्याको ट्याकोको मासु अथवा छुयाला वितरण गर्ने चलन छ। 30 गते बिहान 11-12 बजेतिर 4 नम्बर वडामा लामरु लेसिन्द्यः उठाइन्छ। लामरु लेसिन्द्यः उठाइसकेपछि चपाको जुन भैरव छ, भैरवलाई रथमा राखी लेसिङ खेले अथवा 5 नम्बर वडामा पर्दछ, त्यहाँनिर भैरवको रथ लगिसकेपछि लेसिन्द्यः उठाउने चलन छ। साँझ लेसिन्द्यः उठाइसकेपछि बाराहीको टिप्पा जात्रा बाराहीको मन्दिर वंशगोपालबाट उता बाराहीको पीठमा लाने चलन छ, टिप्पा जात्रा गरी खोला क्रस गरी। अनि त्यसैको राति यता टोल टोलमा विशेष गरी न्हय्‌सः टोमा परिक्रमा गर्ने चलन छ भने 1 गते नयाँ वर्ष हो, 2083 सालको नयाँ वर्षलाई नगरभरिकै अथवा जिल्लाभरिकै भक्तजनहरूले आफ्नो गच्छे अनुसार मन्दिरमा गएर पूजापाठ गर्ने चलन छ भने 1 गतेकै साँझ लिङ्गो ढालिसकेपछि अथवा लेसिन्द्यः कोठै ढालिसकेपछि भैरव र नकिन्जो अजिमाको देउता तानेर गैतीमा ल्याई जुदाउने चलन छ। त्यो जुदाइसकेपछि, त्यो नकिन्जो अजिमा र भैरवको खट जुदाइसकेपछि मात्र अरू अरू टोलको खटहरू जुदाउने चलन छ। 2 गते 4 नम्बर वडामा ज्याठा गणेश र श्वेत भैरव तालाको टोलमा जुडाउने चलन छ। त्यो जुडाइसकेपछि टोल परिक्रमा गरिन्छ। टोल परिक्रमा गरिसकेपछि त्यो ज्याठा गणेश तालकोमा राखिन्छ भने श्वेत भैरव बुल्चा चोकमा अथवा त्यो मन्दिरमा लाने चलन छ। 3 गते साँझ ज्याठा गणेशकै टिपा जात्रा हुन्छ। 3 गते नै 4 नम्बर वडामा मनोकामना मन्दिर छ। त्यो मनोकामना मन्दिर देवतालाई खटमा राखी डुम्लाचा, लाबुचे, ठुलिने टोल परिक्रमा गरिने चलन छ। 4 गते देह सोगम बिहेउ अथवा नगरभरिको सबै देव देवताहरूलाई सगुन दिने भन्ने चलन छ। त्यो सगुन चाहिँ नगरभरिका भक्तजनहरू मात्र होइन कि बाहिर बाहिर जिल्लाबाट पनि भक्तजनहरू आएर पूजाआजा गर्ने चलन छ। नगर परिक्रमा गरी पुरानो पुरानो बाजा, डाफा भजन, हार्मोनियम भजन, बाजागाजाहरू बजाएर नगर परिक्रमा चलन छ भने 5 गते भैरवको रथमा भैरवलाई खटमा राखी गैतीबाट देह ठाँ बिज्याऊ भनेर देवतालाई माथि तान्ने चलन छ। माथि तानिसकेपछि भक्तपुरको बिस्के जात्रा सम्पन्न भएको मानिन्छ। म अब वडामा भएको निर्माण भइरहेको केही जानकारी दिन चाहन्छु। वडा नम्बर 4 मा एकालाक्षी मठ पुनर्निर्माण भइरहेको छ। मङ्गलतीर्थको उकालोबाट यता ठुचो आउने ठाउँमा ढुङ्गा छाप्ने कार्य भइरहेको छ। जोशीहरूको चोक पुनर्निर्माण भइरहेको छ। ठुलिनेमा पनि एउटा उपभोक्ता समिति गरेर त्यहाँ पनि ढुङ्गा छाप्ने काम अब सुरु हुँदैछ। ताला डम्फोमा गोरखनाथ मन्दिर अगाडि एउटा पार्टी पनि पुनर्निर्माण भइरहेको छ। त्यस्तै गरी खोला सुधार यस वर्षमा पनि हनुमान्ते खोला सुधारको लागि बजेट राखिएको छ। यो खोला सुधार पनि बिस्केटपछि खोला सुधार पनि हुँदैछ। अन्तमा सम्पूर्ण वडावासी, नगरवासी, देशवासीहरूमा आउँदै गरेको 2083 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सर्वप्रथम नववर्ष 2083 र आसन्न बिस्के जात्राको उपलक्ष्यमा सम्पूर्ण वडावासी र सम्पूर्ण भक्तपुरवासी र सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब बिस्के जात्रा हाम्रो भक्तपुरको मात्र जात्रा होइन। बिस्के जात्रा संसारको ध्यान आकर्षित गर्ने यो जात्रा हो र यो ठुलो महोत्सव, ठुलो पर्व पनि हो र यो जात्रा मनाइने मुख्य स्थल भनेको हाम्रै वडा नम्बर 5 को भक्तपुरको टौमडी अनि लेसिङखेव भन्छ, त्यसलाई हामी भेलुखेल पनि भन्छौँ, जहाँ लिङ्गो उभ्याइन्छ र भोलिपल्ट लिङ्गो धराइन्छ। त्यो मेन एरिया भनेको, मेन क्षेत्र भनेको, मुख्य क्षेत्र भनेको हाम्रो भक्तपुर वडा नम्बर 5 भएकोले हामी सबै वडावासीहरूको लागि यो गौरवको विषय हो र सम्पूर्ण विश्वले नै हेर्ने यो जात्रा भन्ने भएकोले नेपाली मात्रको सबै जनताहरूको लागि पनि यो गौरवको विषय हो। त्यसकारण यो जात्रालाई सम्पन्न गर्नको लागि र केही दिन अगाडिदेखि नै विभिन्न सरकारवालाहरूसँग पटक पटक हामी बैठक गर्दैछौँ, जस्तो कि नगरपालिका भयो, स्थानीय जनता भयो, सांस्कृतिक कर्मीहरू भयो, सुरक्षाकर्मीहरू भयो, यसै विभिन्न टिम क्लबहरू भयो, सबैसँग हामी सहकार्य गर्दै सौहार्दपूर्ण वातावरणमा के गर्दा जात्रा राम्रोसँग सम्पन्न हुन्छ र बिना व्यवधान कसरी स्मुथली जात्रा अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हामी पटक पटक छलफलको क्रममै छौँ। आजभोलि पनि, आज पनि 3-4 वटा मिटिङ त त्यसैको बारेमा छ र मलाई लाग्छ यसरी हामी सबै सरकारवालाहरूसँग छलफल गर्दै अगाडि बढ्दै जाँदाखेरि जात्रालाई शान्तिपूर्ण रूपमा चलाउन सकिन्छ भन्ने कुरा हामी आशा गरेका छौँ। र फेरि यो टौमडी र लेसिङखेव भनेर त्यो ठाउँमा मात्र हुने जात्रा होइन यो पक्कै, बल्कि भक्तपुरको, सिङ्गो भक्तपुरको टोल टोलमा हैन, चोक चोकमा पनि यसको आफ्नै छुट्टै महत्त्वहरू छ, आफ्नै जात्राहरू भइराखेको हुन्छ। जस्तो कि हाम्रै कुरा गर्दाखेरि पनि टौमडीमा जुन 27 गते ड्यौको बिज्याउ भन्छ, त्यो ड्यौको बिज्याउ गर्ने बेलामा रथ तान्ने सुरु हुन्छ। यो त्यति बेला टौमडीको पश्चिम भागमा लैजाने भनेको थियो, त्यसलाई ड्यौको बिज्या भन्छ र पछि माथि लैजाने हो, त्यहाँबाट सुरु हुन्छ र भैरवको मन्दिर त्यहाँबाट सुरु हुन्छ। त यसरी नै फेरि 30 गते अथवा यो वर्षको अन्तिम दिन लिङ्गो उभ्याउने काम हुन्छ र भोलिपल्ट नयाँ वर्षको नयाँ नयाँ दिनमा लिङ्गो ढाल्ने काम गर्छ। अनि त्यो बाहेक पनि धेरै पूजाआजा भइराखेको हुन्छ। हाम्रै पनि चासुखेलमा चण्डेश्वरीको जात्रा हुन्छ। त्यसरी नै अब चोछेमा गयो भने त्यहाँको छुमा गणेशको जात्रा हुन्छ। यसरी विभिन्न टोल टोलभरि यो जात्रा हुने भएको 9 दिनसम्म यो जात्रा अगाडि बढ्दैछ। त्यसैले यो बढ्ने क्रममा चाहिँ हामीलाई लाग्छ टौमडी र ऊ मात्र होइन कि सम्पूर्ण भक्तपुर, सिङ्गो भक्तपुर जात्रामय हुने यो पर्व भएकोले हाम्रो यो गौरवको विषय पनि हो। र यो मात्र लिङ्गो उभ्याउने, लिङ्गो ढाल्ने अथवा रथ तान्ने र रथलाई थाते लागेको ठाउँमा पुर्याउने मात्र यो जात्रा पक्कै पनि होइन। सम्पूर्ण ठाउँ ठाउँमा गइरहेका, आफ्नो थाल ठटोबाट कामको लागि विभिन्न कारणले बाहिर गइरहेका हाम्रा भक्तपुरवासीहरू पनि भक्तपुर आउने गर्छन् र परिवारजनसँग मेलमिलाप गरेर भोज खाने, भलाकुसारी गर्ने काम पनि हुन्छ। त्यसकारण देखिने चाहिँ जात्रा हो, तर नदेखिने धेरै अनइन्टेन्डेड त्यसका पर्पजहरू हुन्छ, विभिन्न उद्देश्यहरू हुन्छ। त्यसको लागि पनि यो जात्राले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। परिवारलाई एकै ठाउँमा ल्याउनको लागि पनि यो जात्राले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विशेष गरेर मैले यो रथको कुरा गर्दाखेरि एउटा कुरा कहाँ जोड्नुपर्छ भन्दाखेरि रथको लागि, रथ लैजानको लागि विशेष एउटा ठाउँ बनाइएको हुन्छ। त्यो गाहितीदेखि यता चुपिङगालसम्म भनौँ, त्यो ठाउँमा चाहिँ रथको लागि दुईवटा ट्र्याक बनाएको हुन्छ, सबै ढुङ्गै ढुङ्गाले छापेको हुन्छ। त्यसलाई हामीले खला भन्छौँ। खको ला, ख भनेको रथ, त्यो जाने रथ जाने बाटोलाई चाहिँ खला भन्छ होइन। त्यो ठाउँमा पनि टाइम टाइम हामीले सफा गरिरहेका छौँ र अहिले पनि सफा गर्दैछौँ र कुनै कुनै ठाउँमा खाल्डाखुल्डी भयो भन्ने कुरा पनि आएको छौँ। त्यसलाई यदि हामीले दुइटै पाङ्रा बस्ने ठाउँमा चाहिँ लेभल मिलेन भने त्यो कोल्टै पर्छ भनेको छैन। त्यसको लागि पनि हामी आजभोलिदेखि नै हेर्दैछौँ। र त्यसरी नै अर्को त्यो रथ लगिसकेपछि जुन ठाउँमा पुग्छ हामी त्यसलाई चाहिँ चुपिङ घाट भन्छौँ होइन। चुपिङ घाट हो खास गरेर। अरू अरू बेलामा चुपिङ घाटको बारेमा धेरै चर्चा परिचर्चा नगरे पनि यो बिस्के जात्रामा यसको बढी चर्चा हुन्छ। त्यहाँ खोलामा गएर मुख धुने कामहरू हुन्छ होइन। त्यहाँ फेरि शिवालय देवालयहरू पनि छन्, ती एरिया सबै भयो। त्यहाँबाट कुमारी देवता भयो, पञ्चमुखेश्वर भयो, यी सबै एरिया यो एरियामा यी सबै देवी देवताहरू को स्थल राखिएको छ। त्यसकारण यो हिसाबमा यो बिस्के जात्रामा यो ठाउँलाई विशेष गरेर हामीले महत्त्वका साथ हेर्नुपर्छ र त्यसको यो ठाउँमा बढी भिडभाड लाग्ने र बढी समुदाय भेला हुने यो ठाउँ भएकोले यो ठाउँमा केही पनि कमी कमजोरी नहोस् भनेर हामीले हेरिराखेका छौँ। मलाई लाग्छ हामी सफल हुन्छौँ होला। केही वर्षदेखि लिङ्गो उभ्याउन धेरै गाह्रो भयो भन्ने कुराहरू छन्। जस्तो कि लिङ्गो उभ्याउने मात्र एउटा बलको काम पनि होइन, यसमा धेरै कुराहरूको चाहिँ समन्वय चाहिन्छ होइन। जस्तो कि हपबे भन्छ, जसले हसे भन्छ, तान्ने मान्छे र हपबे गर्ने मान्छेको बिचको तालमेल मिलेन भने त्यो कहिले पनि उठेन होइन। जस्तो कि एकै ताल पर्नुपर्ने बेलामा आधीले एकातिर तान्ने, आधीले अर्कोतिर तान्ने अथवा टाइमिङ नमिल्याएर तान्ने बेलामा लिङ्गो उठ्दैन। त्यसकारण यस्तो बेलामा बेला बेलामा प्रहरी वा आर्मीको सहयोगले पनि तान्ने गरेको छ। किन आर्मी भनेपछि उनीहरू एउटा फोर्स हुन्छ र उनीहरू एकताबद्ध हुन्छन् भन्ने छ। तर हामी नेपाली जनताले गर्दाखेरि नहुने कुरा होइन, भइराखेकै छ। तर अलिकति अनुशासनमा नबस्ने र तालमेल नमिल्याएर लिङ्गो उभ्याउने भएकोले कहिलेकाहीँ यसमा बाधा अडचन जस्तो देखेको छ। तर हामी सबैले यो हाम्रै जात्रा हो, यसलाई राम्रोसँग सम्पन्न गर्नुपर्छ भन्ने बारेमा मनमा राख्यौँ भने हामी एकताबद्ध भई लिङ्गो उभ्याउने बेलामा हामी लिङ्गो उभ्याउँ। किनभने यो लिङ्गो खालि काठको एउटा ऊ मात्र होइन, लिङ्गो मात्र होइन, यसले विभिन्न यसको साङ्केतिक अर्थहरू पनि छ र अहिलेसम्म विभिन्न किंवदन्तीहरू आफ्नो ठाउँमा छँदैछ। तर अहिलेसम्म चाहिँ कन्भिन्सिङ भनेको चाहिँ यो भक्तपुरमा विजय उल्लास मनाउने पर्व हो र कुनै बेलामा नेपाल मण्डललाई एक्सपान्ड गर्ने बेलामा या विस्तार गर्ने बेलामा कुनै राज्यलाई जितिलिसकेपछि यो उत्सव मनाइएको भन्ने कुराहरू धेरै अध्ययन अनुसन्धान देखाएको छ। त्यस कारण आफ्नो यसको महत्त्व छुट्टै छ। र भोलिपल्ट त्यो लेसिन्जेलाई 1 गते भनेको 83 सालको पहिलो दिन त्यो लिङ्गोलाई ढाल्ने गरिन्छ र यो पर्वलाई हामी सबै मिलेर अझ राम्रोसँग सम्पन्न गरौँ भनेर म सबैसँग अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति। ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गजु।
बिस्का जात्रा केवल धार्मिक अनुष्ठान मात्र नभई ऐतिहासिक, सामाजिक र सांस्कृतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण पर्व हो। बिस्का जात्राका हरेक गतिविधि धार्मिक विश्वास, शक्ति प्रदर्शन र सामुदायिक एकताको प्रतीकका रूपमा लिइन्छन्, जसले भक्तपुरको पहिचानलाई अझ मजबुत बनाउँछ। यस जात्रालाई व्यवस्थित, सुरक्षित र आकर्षक बनाउन दीर्घकालीन योजना आवश्यक हुन्छ। भक्तपुर नगरपालिकाले हाल अपनाइरहेका उपायहरूसँगै भविष्यमा थप सुधारका लागि डिजिटल प्रविधिको प्रयोग, जस्तै लाइभ मोनिटरिङ, ड्रोन सर्भिलियन्स, पर्यटक व्यवस्थापन र जोखिम न्यूनीकरण योजना लागू गर्न सकिन्छ। साथै स्थानीय बासिन्दा, गुठी, युवा क्लब र स्वयंसेवकबीच सहकार्य बढाएर जिम्मेवारी बाँडफाँड स्पष्ट गर्नुपर्छ। सांस्कृतिक संरक्षणका लागि जात्रासँग सम्बन्धित परम्परा, गीत, नाच र रीतिरिवाजलाई अभिलेखीकरण गरेर नयाँ पुस्तामा हस्तान्तरण गर्न आवश्यक छ। सरसफाई अभियानलाई प्रभावकारी बनाउन फोहोर व्यवस्थापन प्रणाली सुधार, सार्वजनिक शौचालयको व्यवस्था र जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनुपर्छ। यस्ता समग्र प्रयासहरूले बिस्का जात्रालाई केवल परम्परागत रूपमा मात्र होइन, आधुनिक व्यवस्थापन सहित अन्तर्राष्ट्रिय स्तरको आकर्षक र सुरक्षित पर्वको रूपमा विकास गर्न ठूलो योगदान पुर्याउनेछ। यसै सेरोफेरोमा रहेर वडा अध्यक्षज्यूहरूले दिनुभएको शुभकामना सन्देश सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
नमस्कार सम्पूर्ण वडावासी तथा भक्तपुर नगरवासी आदरणीय महानुभावहरूमा सबभन्दा पहिले त आउँदै गरेको जुन बिस्केट जात्रा र नयाँ वर्ष 2083 को उपलक्ष्यमा म सम्पूर्ण वडावासी, नगरवासी र सम्पूर्ण नेपालीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको बिस्केट जात्रामा 6 नम्बर वडामा विशेष गरी वैशाखको 2 गते नयाँ वर्ष आएको दिनको भोलिपल्ट नै महाकाली र महालक्ष्मीको जात्रा हुने गर्दछ। र विशेष गरी भोलाछेवासीहरू, यता महालक्ष्मीवासीहरू अनि अन्य वडाका नगरवासीहरू यसमा धेरै सहभागिता हुने गर्दछ। र 2 गते करिब करिब 5 बजे यो जात्रा सुरु हुने गर्दछ र यसको लागि हामीले वडामा छलफल सुरु गरेका छौँ र सरकारवालाहरूसँग हामीले छलफल गरिरहेका छौँ। र त्यस्तै चैत्रको 4 गते चोछे साबिक वडा नम्बर 9 चोछेमा छुमा गणेशको जात्रा हुने गर्दछ र यसमा पनि हामीले सर्वपक्षीय मान्यहरू राखेर छलफल सुरु गरेका छौँ र हरेक वर्ष हामीले गरिरहेका छौँ। जात्रालाई शान्तिपूर्ण रूपमा र सहज रूपमा गर्नको निम्ति हामीले वडा कार्यालयको नेतृत्वमा हामीले हरेक वर्ष छलफल गर्ने र वडा कार्यालयकै नेतृत्वमा जात्रा गर्ने हामीले काम गरिरहेका छौँ। र यसमा सम्पूर्ण नगरवासीहरू, वडावासीहरूलाई सहभागिताको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै म के पनि जानकारी गराउन चाहन्छु भने यो नयाँ वर्षको उपलक्ष्यमा वडामा राष्ट्रिय गौरवको योजना आयोजना सञ्चालन भइरहेको छ र यो तेस्रो चरणको अहिले सञ्चालन हुन गइरहेको छ। अरण्यको सभाभवन जुन बहुउद्देश्यीय भवन हो, यसमा 1100 मानिसहरू बसेर कार्यक्रम गर्न सकिने हल छ यसमा। र यसको ठेक्का, तेस्रो चरणको ठेक्का स्वीकृत भएर पनि अब काम सुरु हुन गइरहेको छ। तेस्रो चरणमा करिब करिब 14 करोड नगरपालिका र नेपाल सरकारको बजेट गरेर 14 करोडको ठेक्का 9 करोडमा स्वीकृत भएको छ र त्यो ठेकेदार अहिले सम्पर्कमा आएर छलफल भइसकेको छ र वैशाखबाट काम सुरु गर्ने भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। दोस्रो चरणको काम सबै सकिसकेको छ र त्यही अरुणीको सभावनमै बागमती प्रदेश सरकारले पनि 7 करोड, 7.5 करोडको बजेट राखेको छ। त्यसको पनि प्रक्रिया, ठेक्काको प्रक्रिया भइरहेको हामीले जानकारी प्राप्त भएको छ। यस अलावा पनि 6 नम्बर वडामा विशेष गरी याछे र लालाछेमा खानेपानीको धेरै नै समस्या भएर काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलसँग समन्वय गरेर हामीले यो एक महिना अगाडि सबै क्षेत्रमा, गल्लीहरूमा, चोकहरूमा समेत खानेपानीको पाइप बिछाइसकिएको छ र पाइप बिछाइसकेर घर घरमा धारा करिब करिब 60-70वटा वितरण पनि भइसकेको छ। र त्यो अहिले हाम्रो वडाको बजेटमा खानेपानीको निम्ति जुन बिगारेको बाटो छ त्यो बनाउन करिब करिब अन्तिम चरणमा छ र केयुकेएलले पानीको परीक्षण गरिरहेको छ। वडामा गएर बुझ्दाखेरि अझ पनि कतिपय घरहरूमा, एक दुईवटा घरहरूमा पानी नआएको भन्ने गुनासो त छँदैछ, तर प्रायः सबै अधिकांश घरहरूमा पानी आएको खबर प्राप्त भएको छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने र पानीको निरन्तरतालाई कसरी कायम गर्ने विषयमा हामी थप छलफल चाहिँ हामीले गरिरहेका छौँ। र त्यसको अलावा भोलाछेको जुन मूल बाटो छ 6 नम्बर वडामा त्यो ढुङ्गा छपाईको क्रम चालु छ। बिस्कट गाडी सकिन्छ कि भन्ने हामीले आश गरेका छौँ। त्यस्तै नगरस्तरीय योजनामा 6 नम्बर वडामा चोछेमा दरबारननीमा सुन्दरी गोपालको मन्दिर चैत महिनामा सम्पन्न हुन्छ भनेर मैले अस्ति मिडिया मार्फतै भनेको थिएँ। अहिले करिब करिब सम्पन्न भइसकेको अवस्था छ। यो नगरस्तरीय योजना हो। त्यस्तै महाकाली पीठमा पनि अहिले जुन सुधारको कार्य जारी छ, अहिले हामीले ट्रसहरू सबै करिब करिब राखिसकेका छौँ। अब टोयलेट बनाउने काम चाहिँ हामीले गर्न खोजिरहेका छौँ, त्यहाँ पनि सुधार कार्य चाहिँ भइरहेको नै छ। र त्यसपछि अर्को सानोतिनो योजनाहरू छ हामीसँग, जस्तै गली चोकहरूमा ढुङ्गा छपाई गर्ने अनि पाटीहरू मर्मत गर्ने अनि विष्णुबलीको पाती बनाउने कार्य पनि हामी अहिले त्यो अगाडि बढिरहेका छौँ। र वडाको जुन वडा कार्यालय छ त्यसको नेतृत्वमा भइरहेको जुन विकास निर्माणका कार्यहरू अनि जात्रा पर्वहरूमा स्थानीयवासीहरूको राम्रो सहभागिता छ, सहयोग छ। यस्तै सहयोग फेरि फेरि पनि पाउने आश गर्दै नयाँ वर्ष र बिस्किट जात्राको पुनः एकपटक शुभकामना व्यक्त गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नयाँ वर्ष जुन 2083 को सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै भक्तपुरको विशेष जात्रा अथवा नयाँ वर्षलाई उमङ्गका साथ मान्नको निम्ति पहिलेदेखि परम्परागतदेखि चल्दै आएको बिस्काः जात्राको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। भक्तपुर नगरपालिकाले बिस्काः जात्रालाई विशेष महत्त्व दिएको छ र त्यही आधारबाट बिस्काः जात्रा व्यवस्थित गर्नको निम्ति 27 गते शुभकामना र्याली पनि गरिरहेको अवस्थामा यहाँहरू सम्पूर्णलाई पनि म त्यस शुभकामना र्यालीमा सहभागिताको निम्ति अनुरोध गर्न चाहन्छु। किनभने यो जात्रा एउटा व्यक्तिको होइन, सम्पूर्ण नगरवासीहरूको र भक्तपुरवासीहरूको, नेपाली जनताको नै हो। यसलाई विश्वमा अझ चर्चा प्रचार गर्न हाम्रो कर्तव्य हो। त्यो आधारबाट पनि तपाईँहरू सम्पूर्णबाट त्यस जात्रालाई महत्त्वका साथ हेरिदिनु हुन र साथ र सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र बिस्काः जात्रामा विभिन्न टोल टोलमा जात्राहरू हुन्छन्। भक्तपुरको गोलमरीमा पनि जात्रा दुईटा जात्रा छ 7 नम्बर वडामा। एउटा महेश्वरी जात्रा, महेश्वरी र ब्रह्मायणी जात्रा एकै दिन हुन्छ र दत्तात्रेयमा त्यो रथ जुराउने रहेको छ भनेदेखि त्यस्तै अनि देउसम्बेको दिन अथवा 4 गतेको दिन भक्तपुर गोलमरी स्थित गणेश मन्दिरको पनि जात्रा रहेको यहाँहरूमा स्मरण गराउन चाहन्छु। ती जात्राहरू पनि अवलोकन गरेर ती जात्रामा सहभागी हुने सम्पूर्ण हाम्रो कार्यक्रममा सहभागी हुने दाफा भजन गुठीका सम्पूर्ण उत्साहित गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। साथै ती जात्रा पर्व हुँदाखेरि शान्तिपूर्ण तरिकाले त्यसमा सहयोगी वातावरण बनाउनु र सहयोग गर्न हामी सबैको तर्फबाट कर्तव्य नै हो भन्ने म ठान्दछु। त्यो आधारमा पनि हेर्दाखेरि बिस्काः जात्रा भव्य रूपमा सम्पन्न हुने विश्वास हामीले गरेका छौँ। अहिले रथ तान्ने बेलामा जुन बजारमा क्रस भइरहेको तारहरू त्यो हटाउने काम भइरहेको छ अहिले वडामा। साथसाथै अब खाल्लाखुल्लो पुर्ने कामहरू पनि भइरहेको छ। जसरी यो जात्राभरि नै हामीले सकेसम्म खाल्लाखुल्ली बाटोमा देखियो खाल्लाखुल्ली पुर्न सकोस् भन्ने अभियानमा हामी लागेका छौँ भनेदेखि अर्कोतर्फ जुन बिस्काः जात्राभरि नै हामीले कमसेकम प्राथमिक उपचारको व्यवस्था गर्ने भन्ने हिसाबले तयारी गरेका छौँ। र भौतिक पूर्वाधारको हिसाबले हेर्ने हो भने कि भक्तपुर नगरपालिका वडा नम्बर 7 मा अहिले खोला सफाइ कार्यक्रम भइरहेको छ भनेदेखि खोलामा रिटेनिङ वालहरू बनाउने काम भइरहेको छ। र त्यस्तै अहिले हामीले चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढ्नको निम्ति हामी पौडी पोखरी पनि बनाउने तयारीमा हामी जुटिरहेका छौँ भनेदेखि महेश्वरी खेल मैदानमा प्यारापिट बनाउनको निम्ति टेन्डर गइसकेको पनि म सम्पूर्ण खेलाडी साथीलाई म अनुरोध गर्न चाहन्छु। पक्कै पनि हामीले केही वर्ष अगाडिदेखि त्यसलाई बजेट नियोजन गर्दै आयौँ, तर यो पटक हामीले टेन्डर नगरपालिकाले टेन्डर प्रोसेसमा अगाडि बढिसकेको कारणले गर्दाखेरि त्यो कार्यको निम्ति एउटा गुणस्तरीय निर्माण गराउनको निम्ति युवाहरू सचेत हुने छ भन्ने पनि विश्वास म लिन चाहन्छु। र अर्कोतर्फ जुन हाम्रो बाटोघाटो यताउता चाहिँ जुन बनिरहेको अवस्था त्यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति सहयोगको अपेक्षा हामीले गरेका छौँ भनेदेखि अहिले वडामा जुन विनियोजित 50 लाख छ ती 50 लाख बजेट पूर्ण रूपमा खर्च भइसकेको र विभिन्न ठाउँमा निर्माण अझै बाँकी भएको कारणले गर्दा हामीले भक्तपुर नगरपालिकामा केही पैसा थपको निम्ति अनुरोध गरिरहेका छौँ। र त्यस्तै हाम्रो महेश्वरी खेल मैदानभित्रै केही पाँचाखेवा छ, त्यो पाँचाखेवामा पनि हामीले शौचालय अब सञ्चालन गर्न सक्ने स्थितिमा पुगिसकेको छ। त्यसलाई हामी यथाशीघ्र रूपमा हामी त्यो सञ्चालन गर्नेछौँ, जसले गर्दाखेरि त्यहाँ धर्मावलम्बीहरूलाई अथवा हनुमानघाट आउनेहरू अथवा मलामी आउने साथीहरूलाई शौच गर्नको निम्ति एउटा सहज वातावरण बन्ने हामीले विश्वास लिएका छौँ। यस अर्थमा पनि भक्तपुर नगरपालिकाले जुन विभिन्न ठाउँमा गतिविधि गर्ने क्रममा अहिले भक्तपुर नगरपालिका अहिले मुख्य काम भनेको अर्निको हामीले अहिले जोड दिइरहेका छौँ। अहिले मलाई लाग्छ यो वर्ष हाम्रो अर्निको सभाको मेन ब्लकको स्ट्रक्चर कामहरू सबै सम्पन्न हुने विश्वास हामीले लिएका छौँ।
यसरी सम्पूर्ण जात्रामा लाग्ने सांस्कृतिक क्रमहरू र कलाकारहरू, गायकहरूलाई पनि एउटा आफ्नो प्रदर्शन स्थल राम्रो बन्ने विश्वास हामीले लिएका छौँ। अन्त्यमा यहाँ सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बिस्का जात्रालाई अझ भव्य र सभ्य बनाउनको निम्ति यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र आफन्तहरूसँग पनि मिलेर त्यो जात्रालाई राम्रोसँग अवलोकन गर्नुहुनेछ। त्यसले एउटा हाम्रो जीवनमा एउटा स्वस्थता पनि प्रदान गर्दछ भन्ने विश्वास गर्न चाहन्छौँ। अब अन्तमा सम्पूर्ण वडावासी, नगरवासी र देशका सम्पूर्ण जनतामा नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु भक्तपुर नगरपालिका वडा नम्बर 7 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
भक्तपुरको विश्व प्रसिद्ध बिस्के जात्रा 8 रात 9 दिनसम्म मनाउने बिस्के जात्रा सभ्य भव्य रूपमा मनाउन, वडा टोल टोलमा मनाउने जात्रा शान्तिपूर्ण र अनुशासित रूपमा मनाउन युवा किसान टिम क्लब, डाफा भजन लगायत सम्पूर्णबाट सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तपुर नगरपालिका वडा नम्बर 8 मा बिस्का जात्राको समयमा 2 दिन महेश्वरी, ब्रह्मायणी र मोचो भैरव त्यो खलुवाको जात्रा हुनेछ। त्यस क्रममा जेला, दत्तात्रेय, वाचुटोल, सोङ्गलोतोमा 2 दिनसम्म महेश्वरी र ब्रह्मायणीको जात्रा सम्पन्न गरी वडामा टोल टोल घर घरमा जात्रालाई व्यवस्थित रूपमा मनाइनेछ र ती जात्रामा युवा, विद्यार्थी, टिम क्लबका साथीहरू, डाफा भजन, बाजागाजाका सम्पूर्ण युवा र नयाँ पुस्तालाई यस जात्रालाई व्यवस्थित रूपमा चलाउनको लागि खट बोकी र अहिलेको समयमा जात्रा व्यवस्थित रूपमा चलाउन नयाँ पिँढी युवाहरूले सहयोगको अपेक्षा गरेका छन् र हिजोको दिनमा हाम्रो अनुभवले जात्रा चलाउन कठिनाई भइरहेको अवस्थामा अहिलेका नयाँ पुस्ताका युवाहरूले पनि यस जात्रालाई सहयोग गरिदिनु पनि म भक्तपुर नगरपालिका 8 नम्बर वडाबाट हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै भक्तपुर नगरपालिका 8 नम्बर वडामा अहिले जुन किसिमले हिजो मात्र हामीले महेश्वरीको पीठमा हामीले जुन किसिमले कागहरू मरेको हामीले भेटिएका छन्, ती कागहरूको जुन जाँचबुझबाट बर्ड फ्लूको चाहिँ पुष्टि भएका छन्। यस कारणले पनि नगरवासी, वडावासीले नयाँ साल बिस्के जात्रा मनाउने क्रममा जुन मासु जस्ता विषयलाई मध्यनजर गरी आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु हुन पनि म सम्पूर्ण वडावासीहरूमा म अनुरोध गर्न चाहन्छु। र वडाको विकासको क्रममा काम गरिराखेको अहिले हामीले भन्नै पर्ने हामीले भक्तपुर नगरपालिका वडा नम्बर 8 मा अहिले जुन लिबाली प्लानिङ क्षेत्रमा हामीले नामाकरणको विषयलाई अगाडि बढाइराखेका छौँ र ती सम्पूर्ण लिबाली क्षेत्रमा समग्र रूपमा हामी लिबाली भनेर हामी भन्ने गरिन्छ। तर त्यहाँका घरहरूमा हामी कुनै पनि बेलामा हामी एम्बुलेन्सहरू बोलाउँछौँ, कुनै आफ्नो आफन्त मानिसहरू आउने क्रममा घर चिन्न, बाटो चिन्न कठिनाइको कारणले लिएर हामीले भक्तपुर नगरपालिका 8 नम्बर वडाबाट हामीले नामाकरणको अगाडि सारेका छौँ र ती क्रममा हामीले ठाउँ ठाउँमा यो विषयलाई नामाकरणको विषयमा हामीले छलफल गरिसकेका छौँ र हामी अन्तिम चरणमा ख्वप इन्जिनियरिङ कलेजका हाम्रा प्राविधिक विद्यार्थी भाइबहिनीहरूको सहयोगमा हामीले लिबालीलाई हामीले 3 तहमा हामीले छुट्याएका छौँ, थथुला, दथुला र कुथुला। र ती 3 वटा विभाजन गरी हामी नामाकरणलाई पहिलो स्टेप माथि थथुलालाई हामी रोड थथुला नम्बर 1, थथुला नम्बर 2, थथुला नम्बर 3 र त्यसरी हामी नामाकरण गर्दै बिचमा दथुलाको बिचमा पनि त्यसरी नै हामी नामाकरण गरी र त्यस ठाउँलाई हामी अगाडि बढाउन गइरहेका छौँ। यी नामाकरणको लागि पनि सम्पूर्ण वडा लिबालीका साथीहरूले पनि सहयोग गर्नुहुने आशा राख्दै अहिले जुन बिस्के जात्रामा सम्पूर्ण वडावासी र विभिन्न जिल्लाबाट हेर्न आउने जुन बिस्के जात्रालाई हेर्नको लागि आउनुहुने भक्तजनहरू लगायत सम्पूर्ण वडावासी, नगरवासीलाई फेरि पनि म शुभकामना व्यक्त गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
बिस्का जात्रा भक्तपुरको मात्र ऐतिहासिक जात्रा होइन, आजभोलि बिस्का जात्रालाई नेपाली सभ्यतासँग जोडेर नेपालको परिचय संसार सामु दिने उद्देश्यले सबै युवाहरू मार्फत र नयाँ प्रविधि मार्फत संसारले यो बिस्का जात्रा हेरिरहेको छ। त्यसैले नेपाली जनताको एउटा महत्त्वपूर्ण आकर्षणको रूपमा, मौलिक परिचयको रूपमा यो जात्रा रहिआएको छ। 8 रात 9 दिनसम्म चल्ने जात्रा। यो बिस्का जात्राको पहिलो दिन भैरवनाथको रथ तान्ने, त्यसपछि लेसिन्द्य उठाउने र ढाल्ने यी जात्रा त प्रमुख भए नै। यी बाहेक पनि भक्तपुरका सबै टोल टोलमा बिस्का जात्रा मनाइन्छ। भक्तपुरका टोल टोलमा अनेकौँ मन्दिरहरू छन्, देवी देवताहरू छन्। इतिहासकालदेखि नै ती ठाउँका मन्दिरहरूको आफ्नै गुठी परम्परा अनुसार, दाफा भजनको परम्परा अनुसार जात्रा चल्छ। त्यो अनुसार भक्तपुर नगरपालिका 9 नम्बर वडामा पनि बिस्का जात्रा अवधिमा विशिष्ट खालका जात्राहरू छन्। जस्तै ब्रह्माणीको जात्रा छ। ब्रह्माणीको जात्रा वैशाख महिनाको 2 गते, 3 गते चल्छ। त्यस्तै गरी विशेष गरी 2 गते ब्रह्माणी र महेश्वरीको खलुवाकेको जात्रा भनेर हामी भन्छौँ। त्यो दिन ब्रह्माणी र महेश्वरीको मात्र होइन, श्वेत भैरव पनि, त्यस्तै गरी तलातुन्छी गणेश अनि तोचा गणेश, तोचा बालकुमारी, सला गणेश अनि सला गणेश बालकुमारी, गछे बालकुमारी लगायत हाम्रा अग्रजहरूबाट सुनेअनुसार 7वटा मन्दिरको ख ल्वाकेको जात्रा हुँदो रहेछ। अहिले विभिन्न कारणले 5वटा मन्दिरको ख त्यति बेला ल्वाकेको या प्रदर्शन गर्ने जात्रा चल्छ 2 गते। विशेषतः विभिन्न आफ्नो ठाउँबाट दत्तात्रेय आउँछन्, दत्तात्रेयबाट सोङ्गलोसम्म जान्छ र त्यसपछि फर्केर जात्रा मनाउने चलन छ। त्यसै गरी 3 गते ब्रह्माणीको आफ्नै जात्रा छ। दत्तात्रेयसम्म स्थानीय बुवाहरू, स्थानीय आमाहरू, दाजुभाइ दिदीबहिनीहरू आआफ्नो घरबाट मुस्याम्पुवा लिएर ब्रह्माणीको दियोसहितको खको जात्रा हुन्छ। दाफा भजनहरू सबै त्यो जात्रामा लहरै समावेश भएर उहाँहरू आउनुहुन्छ। त्यो विशिष्ट खालको जात्रा हो। यो जात्रा हेर्नका निम्ति देशभरिका हाम्रा आन्तरिक पर्यटकहरू र विदेशी पर्यटकहरू पनि थुप्रै आउनुहुन्छ। यो विशिष्ट जात्रा 3 गते हुन्छ भने त्यही बेलुकादेखि ब्रह्माणीको मूर्तिलाई दत्तात्रेयमा राखिन्छ। त्यो बेलुका भक्तपुरका चोक चोकमा, ठाउँ ठाउँमा जहाँ मन्दिर छ, द्योछेबाट मूल देउता बाहिर निकालेर त्यसको जात्रा प्रदर्शन गरिन्छ। अनि 4 गते देव सोम्बिएको जात्रा छ। त्यो भक्तपुरको सबैतिर त्यो जात्रा चल्छ। युवाहरू, विद्यार्थीहरू, महिलाहरू, किसानहरू, मजदुरहरू, भक्तपुरका सबै जनताले भक्तपुरमा रहेका यी मूर्तिहरू, मुख्य मुख्य जुन देवस्थलबाट ल्याइने मूर्तिहरूको पूजा गर्ने र त्यो एउटा निश्चित रुट छ, त्यो रुटमा घुम्ने चलन छ। बाजागाजासहित हर्षोल्लासका साथ जात्रा मनाइन्छ। त्यस्तै गरी 5 गते भक्तपुरमा देव ठाँ विजयको जात्रा भनेर पनि चल्छ। यी सबै जात्रा 8 रात 9 दिनसम्म चल्ने बिस्का जात्रा हाम्रो आफ्नो मौलिक जात्रा भएको कारणले गर्दा सबै दाजुभाइ दिदीबहिनीहरूलाई हर्षोल्लासका साथ सभ्य तरिकाले हर्ष उमङ्गका साथ मनाउनका निम्ति अनुरोध गर्दछु। र यस सँगसँगै हामीले ध्यान दिनुपर्ने, हाम्रो जात्रा संसारका सबै जनताले उत्तिकै रमाइलोसँग हेर्ने भएको कारणले गर्दा र हाम्रो परिचय संसारभरि पुग्ने भएको कारणले सभ्य अनुशासित रूपमा यो जात्रालाई मनाउँ। यसमा केही विकृति विसङ्गतिहरू छन् भने पनि हटाउँदै हाम्रो आफ्नो जात्राको रूपमा मनाउँ। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु, जात्रा मनाउने क्रममा अत्यधिक जाँड रक्सी अथवा मादक पदार्थको सेवन नगरौँ। लङ्गुर बुर्जा लगायतका कानुनले प्रतिबन्ध लगाएका खेलहरू, जुवाहरू नखेलौँ। हामी यो ससाना बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म पनि रमाइलो गरी पारिवारिक वातावरणमा, सामाजिक संस्कारमा हामीले जात्रा उल्लासमय ढङ्गले मनाउँ र सँगसँगै जात्राको अवधिमा धेरै जनताहरू एकै ठाउँमा जम्मा हुन्छन्। त्यसको लागि आवश्यक पिउने पानीको बन्दोबस्त, टोयलेटको बन्दोबस्त, लाइटको बन्दोबस्त नगरपालिकाको तर्फबाट हामी बन्दोबस्त गर्छौँ। स्वयंसेवकहरू स्थानीय रूपमै युवाहरू परिचालित हुन्छन् भने अलिअलि फोहोर हुनसक्छ। फोहोर व्यवस्थापनमा पनि नगरपालिकाका कर्मचारीहरू र स्थानीय स्वयंसेवकहरू पनि उत्तिकै सक्रिय भएर लाग्छन्। सफा नगरको रूपमा, सांस्कृतिक नगरको रूपमा हामीले भक्तपुर नगरलाई पहिचान दिउँ। हामी सबैको साझा जात्रा बिस्का जात्रा अत्यधिक हर्षोल्लासका साथ मनाउँ। सम्पूर्णमा यही अनुरोध गर्दै पुनः एकचोटि नववर्ष 2083 र ऐतिहासिक बिस्का जात्राको अवसरमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नयाँ वर्ष 2083 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बिस्के जात्रा विश्व प्रसिद्ध जात्रा हो। भक्तपुर नगरमा जात्रा जात्राको पर्व हो। बिस्के जात्रा पनि महत्त्वपूर्ण पर्व हो। त्यसकारण भैलख र लेसिन्देव मात्र होइन, प्रत्येक वडा वडामा बिस्के आफ्नो जात्रा छ। जस्तै भक्तपुर नगरपालिका वडा नम्बर 10 मा महालक्ष्मी मन्दिर र महाकाली मन्दिरको खलवाके जात्रा 2083 1 महिना 2 गते हुन्छ। साथसाथै काठमाडौँको कुटिपाको गन्डे पनि जात्रा हुन्छ। कमल विनायकको गणेश मन्दिरको पनि जात्रा हुन्छ। विभिन्न जात्रै जात्रा भएको पर्व भएको हुनाले भक्तपुर नगरपालिका वडा नम्बर 10 मा पनि यही जात्रा पर्वमा चलिरहेको छ। साथसाथै अन्य वडामा पनि प्रत्येक दिन जात्रा पर्व चलिरहेकै छ। साथसाथै अहिले भक्तपुर नगरपालिका वडा नम्बर 10 मा निर्माणको हकमा अहिले हामी ढुङ्गा छपाई भइराखेको छ। स्वास्थ्य केन्द्र पछाडिको पार्टी निर्माण हुन लागिराखेको छ। स्वास्थ्य केन्द्रकै सँगैको ढुङ्गा छपाई र त्यहाँ वातावरण सफा गर्नको लागि पेटी निर्माण भइराखेको छ। र कमल विनायकको उत्तर पूर्वीको उत्तर कमल विनायक पोखरीको उत्तरतर्फको बाटो निर्माणको लागि उपभोक्ता बनाइ भइराखेको छ भने अहिले खानेपानीको समस्याले गर्दाखेरि कमल विनायक प्लानिङको लागि अहिले पूर्वाधार विकास कार्यालयबाट टेन्डर आह्वान भएको छ र त्यो कामको लागि अहिले टेन्डरबाट काम हुन फिल्टर सहितको पानी ल्याउनको लागि त्यो ट्याङ्कीमा राख्नको लागि काम भइरहेको छ। र अहिले हामी भक्तपुर नगरपालिकामा 10 नम्बर वडामा दुईटा आधारभूत विद्यालय छ। ती आधारभूत विद्यालयमध्ये ब्रह्मचारी स्कुलको हिजो अस्ति मात्र श्री प्रमुखज्यू सुनिल प्रजापतिज्यूबाट शिलान्यास भएको छ। र अहिले हाम्रो फोहोर मैला कुहिने र नकुहिनेको पनि समस्या छ। त्यो कुहिने र नकुहिनेको लागि छुट्याउनको लागि त्यसबाट मल बनाउनको लागि हामी सिलखेमा काम भइराखेको छ। त्यो सिलखोको लागि उपभोक्ता समिति विभिन्न उपभोक्ता समिति माध्यमबाट काम भइराखेको छ। त्यहाँ मल पनि उत्पादन भइराखेको छ। र अहिले हामी नगरपालिकाभित्रका सबै दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामी कुहिने र नकुहिने छुट्याइदियो भने सहजीकरण हुन्छ काम गर्ने मजदुरहरूलाई। त्यसकारण मजदुर नगरवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, प्रत्येक घर घरबाट कुहिने र नकुहिने छुट्याइदिन म हार्दिक अनुरोध गर्दछु। साथसाथै बिस्के जात्राको लागि हामी विकृति र विसङ्गतिबाट टाढा रहोस् र सुस्वास्थ्यको कामना गर्दै नयाँ वर्षको लागि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्कजु। श्रोतावृन्द, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
विश्व स्वास्थ्य दिवसको अवसरमा भक्तपुर नगरपालिकामा नसर्ने रोगहरूको स्क्रिनिङ कार्यक्रम चैत्र 24 गते मंगलबार सम्पन्न भएको थियो। उक्त कार्यक्रम अन्तर्गत नगरपालिकाका कुल 105 जना कर्मचारीहरूको स्वास्थ्य परीक्षण स्क्रिनिङ गरिएको थियो, जसमध्ये 48 जना महिला र 57 जना पुरुष सहभागी भएका थिए। स्वास्थ्य संयोजक डाक्टर रत्नसुन्दर लासिवाका अनुसार स्क्रिनिङका क्रममा 7 जनामा मधुमेह सुगर सम्बन्धी समस्या तथा 10 जनामा उच्च रक्तचाप प्रेसर सम्बन्धी समस्या पत्ता लागेको छ। त्यसैगरी पोषण अवस्थाको मूल्याङ्कन गर्दा 60 जना कुपोषणको समस्यामा रहेको जानकारी दिनुभएको छ, जसमध्ये 2 जनामा पोषण अपुग अल्पपोषण र 58 जनामा पोषण बढी अधिक तौल मोटोपना भएको अवस्था देखिएको स्वास्थ्य संयोजक लासिवाले जानकारी दिनुभएको छ। भक्तपुर नगरपालिकाको आयोजनामा बिस्का जात्रा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सरोकारवालाहरूको बैठक चैत 24 गते मंगलबार सम्पन्न भएको थियो। बैठकमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले बिस्का जात्रालाई सभ्य, सुरक्षित र व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक तयारी भइरहेको जानकारी गराउनुभयो। जात्रालाई व्यवस्थित रूपमा सञ्चालन गर्न नगरवासीहरूलाई आग्रह गरी पर्चा वितरण कार्य समेत भइरहेको बताउनुभयो। जात्रालाई मर्यादित रूपमा सम्पन्न गर्न नगरपालिका प्रतिबद्ध रहेको उल्लेख गर्दै बिस्का जात्रा शान्तिपूर्ण रूपमा मनाउन र कुनै किसिमको अप्रिय घटना हुन नदिन सबैलाई सचेत रहन समेत आग्रह गर्नुभयो। कार्यक्रममा जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बिस्का जात्रा हाम्रो मौलिक सम्पदा भएको उल्लेख गर्दै यसलाई अनुशासित र सभ्य ढंगले मनाउनु पर्ने बताउनुभयो। जात्राको बेला विदेशी पर्यटक समेत आउने भएकाले सभ्य व्यवहार प्रदर्शन गर्नुपर्नेमा जोड दिनुभयो। विगतमा अवाञ्छित गतिविधिमा संलग्नलाई कारवाही गरिएको स्मरण गराउँदै यस वर्ष पनि त्यस्ता गतिविधि नियन्त्रण गरिने स्पष्ट पार्नुभयो। साथै जात्रामा प्रयोग हुने काठहरू नयाँ तथा सुरक्षित बनाउन समेत गुठी संस्थानलाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा गुठी संस्थान कार्यालय भक्तपुरका प्रमुख आनन्द कर्मचारीले बिस्का जात्राको कार्यतालिकाबारे विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। बैठकमा नगरपालिकाका जनप्रतिनिधि, जात्रा व्यवस्थापन समिति, विभिन्न मन्दिरका पुजारी, भैलनायो, खोप अस्पताल, नेपाल विद्युत प्राधिकरण, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल टेलिकम, भैरवनाथ नौबाजा दाफा भजन समूह, जिल्ला प्रहरी परिसर भक्तपुर, ट्राफिक प्रहरी, जुद्ध बारुण यन्त्र तथा अन्य सरकारवाला निकायका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा सन्तति आधारभूत विद्यालयको 38औं वार्षिकोत्सवको पानसवाद्य प्रज्वलन गरी एक समारोहबीच चैत 22 गते उद्घाटन गर्नुभएको थियो। उद्घाटन क्रममा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले सामुदायिक र संस्थागत विद्यालयलाई शैक्षिक गुणस्तरमा समान बनाउने कोसिस गर्दै आएको र समुदायको विकासको लागि निरन्तर पहल गरिरहेको बताउनुभयो। सन्तति आधारभूत विद्यालयको स्तर उन्नतिको पहल भइरहेको बताउँदै विद्यालयको शैक्षिक विकास सँगसँगै विद्यालयले विद्यार्थीहरूलाई नैतिक र सामाजिक भावनाको विकासका साथसाथै स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयवस्तुमा जानकार बनाउनु पर्ने सुझाव दिनुभयो। प्रमुख अतिथि प्रजापतिले भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम मार्फत नगरको समग्र विषयवस्तुबारे शिक्षा प्रदान गरिरहेको जानकारी दिनुहुँदै भक्तपुर नगर उदाहरणीय बनिरहेको र देशकै लागि नमुना नगर बनाउन सबैको साथ र सहयोगको अपेक्षा रहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा र सरसफाईलाई प्राथमिकतामा राख्दै काम गरिरहेको बताउनुभयो। नगरभित्रका विद्यालयमा कार्यरत शिक्षकहरूलाई समय सापेक्ष रूपमा क्षमता अभिवृद्धिका तालिमहरू समेत नगरपालिकाले सञ्चालन गर्दै आएको बताउनुभयो। हाल सन्तति आधारभूत विद्यालयमा 193 जना विद्यार्थीहरू अध्ययनरत रहेको प्रधानाध्यापकको प्रतिवेदनमा समेत उल्लेख गरिएको छ। स्थान अभावका कारण भक्तपुर नगरपालिकाले एउटा भवन बहालमा लिएर उक्त विद्यालयको व्यवस्थापन गरिरहेको समेत बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 9 को आयोजनामा खोपो तिलगंगा आँखा अस्पतालको प्राविधिक सहयोगमा चैत 22 गते शनिबार दत्तात्रेयमा आँखा जाँच शिविर सम्पन्न भएको थियो।
शिविरमा 264 जना महिला र 67 जना पुरुष गरी जम्मा 230 जना स्थानीय वडावासीहरूको आँखा परीक्षण भएको थियो। परीक्षण गरिएका मध्ये 13 जनामा मोतीबिन्दु तथा 3 जनामा जलबिन्दु भएको पत्ता लागेको खोपो तिलगंगा आँखा अस्पतालका अप्थाल्मोलोजिस्ट असिस्टेन्ट जिसस पौडेलले जानकारी दिनुभएको छ। शिविरबाट मोतीबिन्दु पहिचान भएकालाई खोपो तिलगंगा आँखा अस्पतालमा निशुल्क उपचार गर्ने र जलबिन्दु पहिचान भएकाको थप उपचारको लागि आवश्यक व्यवस्था मिलाउने अस्पतालका इन्चार्ज धीरज अधिकारीले बताउनु भएको थियो। शिविरको उद्घाटन भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले एक समारोहबीच स्वास्थ्य परीक्षण सामग्री हस्तान्तरण गरी गर्नुभएको थियो। त्यस अवसरमा उहाँले स्वस्थ नागरिकले देश र समाजको प्रगतिको लागि योगदान गर्न सक्ने चर्चा गर्दै भक्तपुरवासीलाई स्वस्थ बनाउन नगरपालिकाले प्राथमिकताका साथ काम गरिरहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितले सहकारी संस्था गरिबहरूको आर्थिक स्तर उकास्नको निम्ति खोलिएको संस्था भएको बताउनुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा 69औं राष्ट्रिय सहकारी दिवसको अवसरमा सम्पन्न प्रवचन कार्यक्रममा सहकारी संस्थाहरूले आर्थिक कारोबारमा मात्र सीमित नरही कृषि, स्वास्थ्य, गरिबलाई शिक्षामा छात्रवृत्ति, समय सापेक्ष तालिम लगायतका सामूहिक हितका लागि काम गर्नुपर्ने बताउनु भएको थियो। सहकारीको रकम अपचलन गरी सर्वसाधारणको बचत रकम जोखिममा पार्नेहरू विरुद्ध ऐन बनाई सम्पत्ति जफत, तत्काल मुद्दा लगाउनु पर्ने जस्ता कानूनमा जोड दिनुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगर सहकारीको पैसा हिनामिना गर्नेहरूलाई कारवाही गरेको स्मरण गर्नुहुँदै समुदायको हित र सिंगो समाज उत्थानमा सहकारीको अहम भूमिका रहने बताउनुभयो। जनताले भविष्यको लागि भनेर जम्मा गरेको सानो पुँजीलाई सहकारीहरूले अपचलन गर्न खोजेको हुँदा जनताको बचत रकम सुरक्षित गर्न नगरभित्र कार्यक्षेत्र नभएका सहकारीहरूलाई सिफारिस नगरिएको समेत स्पष्ट पार्नुभयो। बहुउद्देशीय सहकारीहरूमा बढी समस्या देखिएको बताउँदै भक्तपुर नगरपालिकाले संकटग्रस्त सहकारी संस्थाहरूसँग समन्वय गरी नगरवासीहरूको बचत सुरक्षित गर्न प्रयास गरिरहेको जानकारी गराउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। ख्वपसको आजको श्रृङ्खलामा आउँदै गरेको बिस्काः जात्राको उपलक्ष्यमा भक्तपुर नगरपालिकाका विभिन्न वडाका वडाध्यक्षहरूले दिनुभएको शुभकामना सन्देश प्रस्तुत गर्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीस्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र झ्याकु र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। अन्त्यमा आउँदै गरेको बिस्काः जात्राको उपलक्ष्यमा सम्पूर्ण श्रोतालाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता सन्ध्या ह्युङ्गजु लगायत सम्पूर्ण ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
गथे जुइ नुगः मदुसा, जुइ गथे जनता देय् मदुसा। मनू गथे जुइ नुगः मदुसा, जुइ गथे जनता देय् मदुसा। छेत पलाः हे धरती मदुसा, घाः लाइ झीगु नुगलय्‌सं। स्वइच्वना झीथाय् हे पलाः मिखा, क्वातु क्वाना दे नयेत मखा।
उकित झीसं नं च्यूताः मतसे फइ मखु च्वने झी तुर्का जुया।
मनू गथे जुइ नुगः मदुसा, जुइ गथे जनता देय् मदुसा। थौं जक मखु न्हां न्हियान्हिथं हे च्वंच्वन झीत केतु त्यला।
नुगःपा थ्व देय्‌या नयेगु मति हे वइच्वन घुसुं न्हुतुन्हुया।
छेत पलाः हे धरती मदुसा, घाः लाइ झीगु नुगलय्‌सं। ममतां जाःगु थ्व मातृभूमि, मदय्‌वं झी थन गथे म्वायेगु।
जिगिजिगि क्वाःगु थ्व नुगःया हिं, इतिहास देय्‌या आः च्वयेगु।
मनू गथे जुइ नुगः मदुसा, जुइ गथे जनता देय् मदुसा। छेत पलाः हे धरती मदुसा, घाः लाइ झीगु नुगलय्‌सं। मनू गथे जुइ नुगः दुसा।